2015-17 का लागि एन आर एन जापानको अध्यक्ष पदमा मेरो उम्मेदवारी। कुरा होइन कामको लागि, तथ्याङ्क होइन परिणामको लागि। नेपालीहरूको सुख दुःखमा हिजो पनि, आज पनि र भोलि पनि निरन्तर सहयोग, निरन्तर साथ।
जोडी विघ्नको पहाड फोडी,
सृजनशील सोच र परिणाममुखी कामको लागि सबैसँग हातेमालो गर्दै अघि बढ्न फेरि एकपटक साथ दिनुहोस्।
घाम पानी नभनी आधी बाढी नगनी।
विगतका अनुभव, वर्तमान जोस र भावी योजनाका साथमा एन आर एन जापानको अध्यक्ष पदमा मेरो उम्मेदवारी। कुरा होइन कामको लागि, तथ्याङ्क होइन परिणामको लागि। नमस्कार, म तुल्सीराम खरेल। 2015-17 का लागि एन आर एन जापानको अध्यक्ष पदमा मेरो उम्मेदवारी। कुरा होइन कामको लागि, तथ्याङ्क होइन परिणामको लागि। नेपालीहरूको सुख दुःखमा हिजो पनि, आज पनि र भोलि पनि निरन्तर सहयोग, निरन्तर साथ।
जोडी विघ्नको पहाड फोडी,
सृजनशील सोच र परिणाममुखी कामको लागि सबैसँग हातेमालो गर्दै अघि बढ्न फेरि एकपटक साथ दिनुहोस्।
घाम पानी नभनी आधी बाढी नगनी।
विगतका अनुभव, वर्तमान जोस र भावी योजनाका साथमा एन आर एन जापानको अध्यक्ष पदमा मेरो उम्मेदवारी। कुरा होइन कामको लागि, तथ्याङ्क होइन परिणामको लागि।
राम खरेल २०१५-१७ का लागि एन आर एन जापानको अध्यक्ष पदमा मेरो उम्मेदवारी। कुरा होइन, कामको लागि, तथ्याङ्क होइन, परिणामको लागि। नेपालीहरूको सुख दुःखमा हिजो पनि, आज पनि र भोलि पनि निरन्तर सहयोग, निरन्तर साथ।
जोडी विघ्नको पहाड फोडी,
सृजनशील सोच र परिणाममुखी कामको लागि सबैसँग हातेमालो गर्दै अघि बढ्न फेरि एकपटक साथ दिनुहोस्।
घाम पानी नभनी आधी बाढी नगनी।
विगतका अनुभव, वर्तमान जोस र भावी योजनाका साथमा एन आर एन जापानको अध्यक्ष पदमा मेरो उम्मेदवारी। कुरा होइन, कामको लागि, तथ्याङ्क होइन, परिणामको लागि। नमस्कार, म तुल्सीराम खरेल २०१५-१७ का लागि एन आर एन जापानको अध्यक्ष पदमा मेरो उम्मेदवारी। कुरा होइन, कामको लागि, तथ्याङ्क होइन, परिणामको लागि। नेपालीहरूको सुख दुःखमा हिजो पनि, आज पनि र भोलि पनि निरन्तर सहयोग, निरन्तर साथ।
जोडी विघ्नको पहाड फोडी,
सृजनशील सोच र परिणाममुखी कामको लागि सबैसँग हातेमालो गर्दै अघि बढ्न फेरि एकपटक साथ दिनुहोस्।
घाम पानी नभनी आधी बाढी नगनी।
विगतका अनुभव, वर्तमान जोस र भावी योजनाका साथमा एन आर एन जापानको अध्यक्ष पदमा मेरो उम्मेदवारी। कुरा होइन, कामको लागि, तथ्याङ्क होइन, परिणामको लागि।